कारणहरू चाहिँ तपाईँले चालिनु भएको छ, तपाईँ मलिन बनिनु भएको छ।
परमेश्वर हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ भनेर है हामीलाई थाहा भइसकेको छ। र परमेश्वरलाई धन्यवाद होस्। र विशेष हामी सबैजना आजको विशेष हामीले परमेश्वरलाई ताली बजाएर हामी सबैजना स्वागत जनाउनेछौँ। वाह।
एक एकवटा त्यो समय, त्यो पलहरू हुन्छ है, जो परमेश्वरले चेन्ज गर्नुभएको छ। त्यो पास्टको कुराहरूलाई परमेश्वरले सम्झनु हुँदैन है। यति धेरै महान हुनुहुन्छ। हाम्रो गल्तीलाई साँच्चै नै उहाँको प्रेमद्वारा चाहिँ हाम्रो पापहरूलाई चाहिँ उहाँको प्रेमद्वारा चाहिँ ढाक्नु भयो। परमेश्वर दिनुहुने परमेश्वर तपाईँ, समाधान गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यो हृदय टुटेको हृदयलाई जोड्नुहुने परमेश्वर तपाईँ। त्यतिखेर हामी तपाईँको अगाडि आउँदछौँ। हाम्रो त्यो टुटेको हृदयलाई लिएर तपाईँको अगाडि आउँदछौँ महाप्रभु। त्यो टुटेको हृदयलाई तपाईँले जोड्नुहोस्। ओ ईश्वर, हामी तपाईँलाई उचाल्दछौँ। साँच्चै महाप्रभु, यो पृथ्वीमा काट्ने मानिसहरूले तपाईँ सधैँभरि एक समान रहनुहुन्छ। आज हामी हेर्छौँ भने मानिसहरू बदलिन्छ महाप्रभु, तर तब पनि हामी तपाईँमा भर पर्छौँ। तपाईँ चाहिँ कहिले पनि बदलनु हुँदैन।
अलिकति तपाईँलाई भन्दै गएर वचन म टक्क पढ्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मेरो जीवनमा जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। पवित्र आत्मा परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ कुराले भर्न चाहनुहुन्छ। राम्रो सुन्नुहोस् है, तपाईँको कानदेखि लिएर दिमागदेखि लिएर हृदयमा ठोकाउनुहोस् यो कुराहरूलाई। अनि परमेश्वरले चाहिँ नयाँ काम गर्नुहुन्छ अनि नयाँ कुराहरूले भर्न चाहनुहुन्छ हामीलाई भनिसके पश्चात तर हाम्रो जीवनमा भएका पुरानो कुरालाई हामीले फ्याँक्नुपर्ने हुन्छ। नयाँ कुराले परमेश्वरले तपाईँ र मलाई भर्न चाहनुहुन्छ, नयाँ बनाउन चाहनु भइरहेको छ आजको दिन। तर भन्ने शब्द छ, त्यस पछाडि चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि चाहिँ हाम्रो जीवनमा भएका पुरानो कुराहरू चाहिँ तपाईँ र मैले फ्याँक्नुपर्ने हुन्छ। 60 अध्यायको पद आज म तपाईँको अगाडि राख्न गइरहेको छु। यशायाह 60 अध्याय पुरानो करार। अनि यहाँ यसरी लेखेको छ, म सोझै 1 2 3 पद म पढेर तपाईँलाई सुनाउँ। उठ प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनभने हेर, अँध्यारोले पृथ्वीलाई र निष्कपट अँध्यारोले मानिसहरूलाई ढाक्दछ, तर तँमाथि परमप्रभु प्रकाश गर्नुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुनेछ। जाति जातिहरू तेरो ज्योतिमा र राज्यहरू तेरो उदयमा प्रकाशमा आउनेछन्। आमेन। ल, तपाईँले यस साटेको छैन आज। अनि यही कुराले गर्दा नै आज हाम्रो जीवन के भइरहेछ भन्नुहोस् त, हामी उठेर प्रकाशमान हुन सकेका छैनौँ। परमेश्वरको महिमा हाम्रो जीवनमा आएको छैन, त्यो शक्तिको कुराहरू हाम्रो जीवनमा आएको छैन, हाम्रो जीवनबाट हुन सकेको छैन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने नि, जब तपाईँको जीवनमा तपाईँले प्रभुलाई भन्दा समस्यालाई जब बढी प्राथमिकता दिनुहुन्छ भने नि, तपाईँको जीवनभित्र हृदयभित्रबाट दुष्टले तपाईँलाई काम गर्छ। हो हो तँलाई दुःख छ, हो तँ बिमारी छस्, हो हो तँलाई त धेरै गाह्रो छ नि, भित्रबाट दुष्टले बोल्छ क्या। अनि तपाईँलाई जानु मन लाग्दैन सेवामा, सङ्गतिमा जानु मन पर्दैन, परमेश्वरको राज्यको कार्यहरू गर्न तपाईँलाई त्यसले दिँदैन। किनभने तपाईँले अघिबाट त्यो समस्यालाई अगाडि लिइसक्नु भएको छ। परमेश्वरलाई पछाडि राखेर तपाईँले आफ्नो समस्यालाई अगाडि लिनु। हो मलाई त दुःख छ, है तँलाई दुःख छ, दुःख छ तँलाई दुःख, यस्तो कुराहरूले उहाँले चाहिँ मुनि राखे, परमेश्वरलाई माथि राखे। अब म तपाईँलाई बताउँ, आज तपाईँ र मैले पनि हाम्रो जीवनमा दुःख कसलाई छैन होला र?
यहाँ तपाईँलाई अहिले सोध्यो भने आफ्नो आफ्नो तपाईँलाई समस्या छ, आफ्नो आफ्नो दुःख छ, तर त्यो सबै कुरालाई तपाईँले मुनि राखेर परमेश्वरलाई तपाईँले माथि राखेर आउनुभएको। आमेन। तपाईँले तपाईँको आफ्नो समस्यालाई, दुःखलाई, हरेक परिस्थितिहरूलाई तपाईँले मुनि राखेर परमेश्वरलाई माथि राखेको कारणले तपाईँ आज परमेश्वरको भवनभित्र हुनुहुन्छ। यो कुरा चाहिँ तपाईँले आफूलाई शक्ति जीवनमा एउटा समस्या थियो, तपाईँले पढ्नु भएको छ होला, भएको छ कि छैन? त्यो कुरा पढेर पनि तपाईँले थाहा गर्नु भएको छ कि छैन? त्यो चाहिँ अयुबको जीवनमा त्यो सर्वनाश आउनुभन्दा अगाडि पनि सम्पन्नले भरिसकेको थियो, आशिषित थियो। हेर्नुहोस् है, आशिषितले भरेकै थियो, तरै पनि तर उसको जीवनमा नि, यता ध्यान दिएर सुन्नुहोस्, उसको जीवनमा नि समस्या थियो एउटा। अनि त्यो समस्या चाहिँ के थियो भन्नुहोस् त? उसले सालमा एकचोटि चाहिँ परमेश्वरको भवनमा गएर पाप क्षमाको निम्ति बलिदान गर्न जान्थ्यो। किन जान्थ्यो? उसको छोराछोरीले कतै मेरो छोराछोरीले पाप गरेन, अधर्म गरेन भनेर उसले त्यो कुराहरू गर्थ्यो। किन भन्दाखेरि नि मुख्य कुरा चाहिँ के छ भन्दा अहिले तपाईँले हाम्रो छोराछोरीहरू छ नि बढ्दै जान्छ कि ऋतु परिवर्तन भएको जस्तो बढ्दै जाँदो रहेछ। मैले अनुभव गर्दैछु मेरो जीवनमा, हेर्नुहोस् बढ्दै जाँदैछ नि। मैले ऋतुहरू मैले आफै नै परिवर्तन भएको जस्तै मैले अनुभव गर्दै जाँदैछु। तपाईँहरू कतिजनाले गरिसक्नु भएको छ, परिपक्वता हुनुभएको छ। अनि अझै मेरो सानो नानी पनि हुर्किँदैछ हो। अयुबको जीवनमा समस्या थियो, परिपक्वता सबै सम्पन्न हुँदा। अब हामीले अघि भन्दै थियौँ मलाई दुःख छ र म भ्याउँदिनँ, नो, तर सबै कुराले भरेको मान्छेलाई पनि के भइरहेको छ? समस्या छ। तर के छ भन्दाखेरि नि कहिले पनि अयुबको छोराछोरीहरूले आराधना गरेन, परमेश्वरको महिमा गरेन, र उनीहरूले त डेली पार्टी गर्थ्यो। दाजुको घरमा, दिदीको घरमा, भाइको घरमा उनीहरूले जहिले तहिले खानपिनको व्यवस्था थियो। तर त्यहाँनिर चाहिँ नि परमेश्वरको आराधना भएको थिएन, परमेश्वरलाई महिमा दिने कुराहरू भएको थिएन। अनि त्यो कुराहरूमा चाहिँ अयुब चिन्तित थियो, दुःख थियो उसलाई। सबैभन्दा ठुलो समस्या यो हो। के गर्नु तपाईँको ब्याङ्कमा तपाईँको हाम्रो लाखौँ करोडौँले भरिएको छ भने पनि के गर्नु त? तपाईँको छोरा काम लागेन भने, तपाईँको छोरी काम लागेन भने हाम्रो के फाइदा भयो हामीलाई? कति धेरै हामीलाई दुःख छ त, होइन? त्यस्तै अयुबको जीवनमा पनि त्यो समस्याले भरेको थियो। बिचरा ऊ निराश थियो। ऊ दिनहुँ परमेश्वरको भवनमा जान्थ्यो, प्रार्थना गर्थ्यो, आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्थ्यो। यिनीहरूले बुझ्दैन, यिनीहरू चाहिँ भोज गर्नु मात्रै यिनीहरू। उसले नि हाम्रो त्यो गल्तीलाई हेर्नु भएन कि, तर तपाईँ र मलाई हेर्नुभयो। आमेन। अनि तपाईँ र मलाई चाहिँ त्यो महिमामा लानुको निम्ति, उहाँको त्यो महिमाको अभिषेक हाम्रो जीवनमा दिनको निम्ति परमेश्वरले नि चुन्नु भएको। हामीलाई बोलाएको हामी होइनौँ, तर हामी चुनिएको हौँ। आमेन। तर तपाईँले प्रार्थना गर्नुहोस् कि घरमा गएर पनि, प्रभु म चाहिँ बोलाएको झुन्डमा होइन, तर म चुनिएको झुन्डमा पर्न चाहन्छु। आमेन। तपाईँले भन्नुहोस्, प्रभु हर दिन हर समय तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, अनि जीवन त्यसरी नै जिउनुहोस्। प्रभु म बोलाएको होइन, तर म चुनिएको झुन्डमा पर्न चाहन्छु। प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस्। तर म योग्यको थिइनँ, तर तपाईँले मलाई योग्यको बनाउनु भयो, तपाईँलाई धन्यवाद भन्नुहोस् प्रभुलाई। हालेलुया। पवित्र आत्मा तपाईँलाई धन्यवाद। यस मण्डलीभित्र, यो एरियामा यो सुन्दर मण्डली तपाईँले हामीलाई दिनुभएको छ, भवन दिनुभएको छ, धन्यवाद प्रभु। यस मण्डलीभित्र धेरै आमाहरू, धेरै बाबाहरू, जवान भाइ बहिनी, हाम्रो विचार, हाम्रो काम गर्ने तरिका, खाने तरिका, लाउने कुरो तरिकाहरू मिल्दैनन्, तर पनि बुवा तपाईँले एउटै प्रेमको सूत्रमा तपाईँले हामीलाई बाँध्नुभयो। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि यो कुरामा हामी बढ्न चाहन्छौँ प्रभु। अब हामी समस्यालाई ठुलो बनाउँदैनौँ, तर तपाईँलाई हामी ठुलो बनाउँछौँ। यो भेगमा भएका धेरै मानिसहरू छ जो बाँच्न सकेको छैन प्रभु, अब हाम्रो जीवनबाट बाँच्न सकेको होस् प्रभु। हामी प्रार्थना गर्छौँ, तपाईँले एउटा राजकीय पुजारी गिरीसँग तपाईँले हामीलाई तुलना गरिन्। यो सुन्दर समय दिनुभयो, धन्यवाद। यो सुन्दर वचन दिनुभयो, धन्यवाद। आजको दिन सेवकाईमा प्रेज एन्ड वर्सिपमा आफ्नो छोरीहरूलाई, छोरालाई तपाईँले सहायता गर्नुभयो, धन्यवाद। गाउन बजाउनमा तपाईँले सहायता गर्नुभयो, तपाईँको महिमा गर्नुमा उनीहरूलाई आशीर्वाद दिनुहोस्।
आजको सेवकाईमा जुन छोराले सेवकाईलाई लिड गरे, आफ्नो छोरालाई आशीर्वाद दिनुहोस्। र यसरी नै जुन वचन तपाईँले हामीलाई दिनुभयो, धन्यवाद पिता। र जतिजना यहाँ छन् बुवा, हरेकलाई तपाईँले आशीर्वाद दिनुहोस्। र आउँदो दिनको हाम्रो जति पनि सेवकाई सङ्गतिहरू छ, पवित्र आत्मा तपाईँको हातमा हामी समर्पण गर्छौँ। जो युनाइटेड सेवकाहरू छ अनि आमाहरूको सङ्गति छ, अनि साँच्चै नै सबै सेवकालाई तपाईँको हातमा हामी राख्छौँ। कटेज फेलोसिपलाई तपाईँको हातमा हामी राख्छौँ। सिमोन परिवारमा बुवा आउँदो दिनहरूमा हामी भेला हुनेछौँ, तपाईँले सहायता गर्नुहोस्। अनि छोरी रोदालाई तपाईँको वचनको निम्ति तपाईँले तयारी गर्नुहोस्, अभिषेक दिनुहोस्। अनि सेवकाई सञ्चालन गर्नुमा आफ्नो छोरा विगतलाई तपाईँले आशीर्वाद दिनुहोस्। पिता, हामी समयमा त्यो परिवारमा भेला भएर परिवारसँग मिलेर तपाईँको महिमा गर्न पाऊँ भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद पिता। विशेष गरी हाम्रो मण्डलीमा तपाईँले वृद्ध बाबाहरू दिनुभएको छ। हो पिता, हाम्रो तपाईँ आशिषको कारण राखिदिनु भएको छ। तपाईँले आशीर्वाद दिनुहोस्, उहाँको शरीरमा आरोग्यता तपाईँले दिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, एउटा मन नमुना तपाईँले राख्नुभएको छ मण्डलीभित्र, तपाईँको आशिषले भर्नुहोस्। र पिता परमेश्वर, धन्यवाद टक्राउँदै अब हामी यस भवनबाट हामी छुट्टिन्छौँ। हाम्रो साथमा आउनुहोस् र आउँदो दिनको सबै सेवकहरूमा तपाईँले आशीर्वाद दिनुहोस्। हामीहरूका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जनबालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहोस्।